नमस्ते, मेरो गाउँघर च्यानलमा म ज्ञानु राईको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। नयाँ भिडियो चाहिँ आज हाम्रो चैते धान असारमै पाक्नुपर्ने, ढिलो भयो पाकेन।
धान काट्ने कार्यक्रम कति
साउन पनि आज 10 गते भइसक्यो। अब काटेर अब हरियो सरियो नै काटेर
पाक्छ मजाले,
पाक्छ गुम्साउने, त्यही भएर रोप्नुलाई अब अर्को रोप्न ढिलो भयो, त्यही भएर त्यसकै भिडियो बनाउँदैछु, हेर्दै गर्नुहोला। धान चाहिँ यस्तो भएको छ। अब बर्खाको धान यस्तै नै हो, योभन्दा धेरै अब हिउँदको जस्तो पहेँलो त हुँदैन। अब यही काट्नु अब काटिदिनु पर्ला। अब अर्को धान रोप्न ढिलो भयो, बियार राखेको बिउ छिटिसक्यो, त्यही कारणले हामी काट्न लागेको छौँ।
पक्की त होला होला पछि पछि धेरै पाक्छ, धेरै फेरि हुन्छ, पछि हुन्छ, फल्दैन।
अलिक तलै काट्नुपर्छ, धेरै भयो धेरै भयो, मुठो मुठो बाँधिहाल्नुपर्छ। कस्तो ठुलो भएछ मुठो, ठुलो भयो, यता कसरी झार्दछ त्यो हेरौँ न। दुई दुई मुठीको हाल्ने।
आउनुहोस् है, धान काट्नु आउनु। हट भोलि फेरि झ्याम झ्याम टकटकाउनु पर्छ। ल,
ल काटेर मुठो बाँधेर त्यता पनि छ, सार्नु बाँकी, काट्नु पनि बाँकी छ। हेर्दै गर्नु है साथीहरू।
यो मुठा बाँधेको चाहिँ किनभने यो लगेर
ल ल आमा पनि ने
यो टाढा छ, लगेर यसलाई कुनी हाल्नुपर्छ, टाढा हो,
कुनै हाल्नु क्या, कुनै हाल्नु नि,
बोकेर लानुपर्छ।
झाडुलाई बसेको हुन्छ क्या, कुनै हाल्नु भन्दा भन्दा निस्की त कहिले थाहा थाहा
लगाएर र अब यहाँ
आफूले त बल्ल थाहा पायो जस्तो होला।
खतरा गोल्छ, गोचो चाहिँ सिन्थेन, तल्सो चाहिँ सिन्थेन मैले।
कुनै हाल्नु त यता बसेर यसो बाँध्नुपर्छ।
ल, अब यसलाई ओसार्नु पर्यो, अनि सुकाउनु पर्यो, अनि फेरि चाङ लगाउनु पर्यो। चाङ लगाएर 2-4 दिन गुम्साउनु पर्यो, अनि प्लाट प्लाटमा झर्छ, नभए झर्दैन। अलि माथि माथि काट्नु पर्यो कि, साह्रै तल तल।
छैन क्या त्यसो नि, अनि तल गरामा पो मुसाले उ गएर हिलो
ए बेकारको त्यो के को लोप्ने, त्यो हिल्लै हिल्लै भाउ के काम भयो काम,
त्यो भन त कति माथि काट्ने बालामा काटेको कि खै त छोरीको छैन उता नि
न राँगाले खान्छ न भोलि कुहेर जाने त हो नि बेकार।
सुकाएपछि भोलि खान्थे खाइहाल्छ।
अब सुकाउनु त अब सुकाइन्छ। अब 2 गरा बाँकी छ, 2 गरा भर्खर सिद्धो, 5 मुठी जति आउँछ कि। चैते धान अब आज कति गते, 11-12 गते गइसक्यो अरे, 11-12 गते गइसक्यो अरे। यो
गरम भएछ यसरी अब सिद्धिन्छ।
यता नै वंश उम्रिने भयो। सिटी बजाउने चिज पनि रहेछ, सिटी बजाउने चिज रहेछ। ए लामखुट्टे लाग्यो, धुवाँ लगाउनु पर्ने भयो।
दुइटै काइरहेको छ।
किबे चरो भन्छ त्यसलाई।
केराको पातमै बस्यो।
किबे चरोले धान चाहिँ खाँदैन, किरा खान्छ।
के चल्छ भन्ने केरा खान्छ। ल चरा खायो खायो, मैले धान काट्ने बेला अनि आएर फेरि त्यहाँ बस्दैन।
के खायो?
चरा त्यहाँ फ्यार फ्यार गरेर खाइरहेको
चरा खाएको?
थियो। अच्छा किरा खाएको किरा
चराले चरै खाने हो? कस्तो चरा छ चरै खाने?
गयो। केरा टुप्पो बस्दै पुतली हेर्दै गर, कहाँ निस्किन्छ गलत समातेर फ्यालै।
बेसी पानी पर्ला जस्तो छ।
डाँडामा चाहिँ उफर बजाएर मरे, कामदाम छैन, उफर बजायो बस्यो।
अब खेती किसान नभएपछि।
भारी ओसार्दै, धानको भारी ओसार्दै भारी हालिरहेछ ओसार्ने। अझै पनि 4-6 भारी जति हुन्छ होला साथीहरू। म चाहिँ भारी हाल्ने हो, हस्बेन्डले चाहिँ भारी ओसार्नु भएको छ। लुत्रुक्क भयो। अझै छ ओसार्नु। 12:30 11 भइसक्यो। फेरि नओसार्ने हुँदैन साथीहरू, पानी परेर भिज्छ भने डर। आधी काट्यो, अब आधी बाँकी छ, यो ओसारौँ अनि फेरि खाना खाएर सुरु गरौँला भन्ने सबलब हो। त्यही भएर घामले उल्कै घाम लाग्यो, उल्कै हातमा चोरो पसिना झरिरहेको छ। यहाँ पनि यस्तो घाम लाग्यो भने घाम बेसरी हुने, जाडो भए पनि जाडो हुने, यस्तो ठाउँमा ल अचम्मै लाग्यो। यहाँ पनि रोपाइ छ है साथीहरू, ट्र्याक्टर आइरहेछ, देख्नुहुन्छ होला। ल पल्छे गइरहेछ, दुईजना लाठे घरकै मान्छे, तिनजना पनि भयो। ल हेर्नुहोस्, धान चाहिँ हाम्रो ठाउँमा हो, पानी थोर भएछ, पानी पुगेन, पानी कम भयो।
उता घर लाने हो क्या, अहिले पानी पऱ्यो भित्र भरै ल्याउने। ल ल भयो भयो लानिदिनु ल।
उतै सुकाएर राखेको भयो भने उतै ल है आस्याङको अघि भात बोक्यो।
भात भोग्दा नि भात खाउँ कि थाल खाउँ हुने बेला भइसक्यो भगवान्।
अब यस्तै हो यो। ल है काकुला यस्तै है, दुःख सुख काकुला
ल साथीहरू, यी यहाँ लिएर ओसारेको छ, थुपारेर यी एकछिन सुकाउने अनि राख्ने। यी ल है, देख्न सक्नुहुन्छ, म त सकिनँ ओसार्नलाई घामले। अब सुरेनजीले ओसार्दै हुनुहुन्छ। ल हेर्नु घाम कस्तो घाम लागेको छ। यी घाम यहाँ छ। अब के छ हौ चाहिँ गर्मीले मऱ्यो मऱ्यो। चाहिँ अब अति यहाँ घाम लाग्यो, साह्रै घाम लाग्यो। त्यहाँ छ पराएर एकछिन सुकाउने भनेर जानुभयो। अब चाहिँ अब अलिकति बाँकी बसेको छ। दिउँसो पानी परेन, दिउँसो काट्छौँ साथीहरू। अब चाहिँ खाना बनाएर खानु पर्ला। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न जाँदैछु। कहाँ कहाँबाट हेर्ने मेरो मित्रहरू सबैलाई बिदा भन्न चाहँदैछु र अर्को भिडियोमा भेट्ने नै छु। आज चाहिँ मैले भिडियो अब यति नै अन्त्य गर्न लागेको छु। स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु होला भन्दै साथीहरू, अब मेरो भिडियो अब यहाँ अन्त्य गर्दैछु। अब यहाँ बिर्सेछु मैले होइन, कसरी गरेर भन्नु लागेको छु। अब चाहिँ यो ल्याइदिनु भएको छ एक भारी। ल म्यान गरिदिन्छ ल।
अच्छा
अब चाहिँ कति छ, अब कति छ अझै?
छ नि माथि त्यो झर्दैन।
कहीँ गरौँ के हो रे धान खराल, बर्खाको धान।
अब अहिले।
अब चाहिँ भिडियो अन्त्य गर्न जाँदैछु। लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु भन्दै साथीहरू स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु। बाई, अर्को भिडियोमा भेटौँ है साथीहरू, बाई बाई।